नमस्कार दर्शकवृन्द, फेरि पुनः स्वागत छ तपाईँलाई यस एलएम च्यानलको न्युज अपडेटको क्रममा छौँ हामी र भर्खरै मत परिणाम आइसकेको छ साना किसान कृषि सहकारी संस्थाको 22औँ साधारण सभा तथा 8औँ अधिवेशनबाट। र यस क्रममा हामी देख्न सक्छौँ सूर्यबहादुर निरौलाको अध्यक्षका प्रत्याशी उम्मेदवार सूर्यबहादुर निरौलाको 460 मत र त्यस्तै अर्का प्रत्याशी उम्मेदवार किशोर कुमार भट्टराईको 1041 मत प्राप्त भएर किशोर कुमार भट्टराईले विजय गर्नुभएको छ। र त्यसै गरी उपाध्यक्षको लागि दीपक भण्डारीतर्फ 519 मत प्राप्त भएको छ, भवानी आचार्यतर्फ 527 मत प्राप्त भएको छ र कल्पना राई समक्ष 398 मत प्राप्त भएको छ। र यसमा हाम्रो यस उपाध्यक्ष पदको लागि भने भवानी आचार्यले विजयी हुनुभएको कुरा जानकारी गराउन चाहन्छु। र यसै क्रममा आज हामी साना किसान कृषि सहकारी संस्था अगाडि उपस्थित भइसकेका छौँ र हामी बधाई तथा शुभकामना दिने क्रममा हामी यस संस्थाका नवनिर्वाचित अध्यक्ष किशोर कुमार भट्टराईजीसँग केही अन्तरङ्ग कुराकानी गर्ने क्रममा छौँ। सर नमस्कार।
नमस्ते।
तपाईँलाई धन्यवाद तथा शुभकामना पनि।
हजुरहरूलाई पनि।
कस्तो अनुभव भइरहेछ अहिले सर?
अहिले 1800 सेयर सदस्यहरूले मलाई एउटा विजय, भारी मतका साथ विजय गराइदिनु भएको छ। मलाई के लागिराखेको छ भने यी साना किसान कृषि सहकारी संस्थाका सदस्यहरूलाई अब मेरो कार्यकाल 3 वर्ष कार्यकालमा कसरी सन्तुष्टि दिन सकौँला भन्ने एक किसिमको चिन्ता पनि सँगसँगै छ र एक किसिम सम्पूर्ण सेयर सदस्यहरूले एउटा किशोर भट्टराईप्रति जुन विश्वास, अगाध विश्वास दिनुभएको छ त्यसप्रति म सचेत हुनुपर्छ र आगामी दिनहरूमा त्यसलाई मैले आफ्ना सेयर सदस्यहरूको जहिल्यै पनि भावनालाई कदर गर्नुपर्छ भन्ने महसुस भइराखेको छ।
दर्शकवृन्द हेरिहाल्नुभयो नवनिर्वाचित अध्यक्ष किशोर कुमार भट्टराईले दिनुभएको यस अभिव्यक्ति उहाँले अहिले स्पष्ट पार्नुभएको छ र सूर्यबहादुर निरौला र किशोर भट्टराई बिचको यो चुनावी माहौलमा उहाँले भारी मत अन्तरले विजय गराए पश्चात पनि उहाँले सम्झिनु पर्ने हुन्छ। उहाँले किसान समक्ष र साना किसान कृषि सहकारी समक्ष चाहिँ उहाँले धेरै ठुला कामहरू गरेर देखाउनुहुन्छ भन्ने हामीले पनि आश बोकेको छौँ। र त्यस्तै गरी हामीले नवनिर्वाचित उपाध्यक्षसँग पनि कुराकानी गर्ने क्रममा छौँ र यसै क्रममा म उपाध्यक्षका आजका विजयी उम्मेदवार भवानीश्वर आचार्यज्यूसँग कुरा गर्न गइरहेको छु। भवानीजी, के छ अहिले तपाईँले यो उपाध्यक्ष पद जित्नु भएको छ, कस्तो लागिरहेछ?
धन्यवाद लेटाङ मिडियालाई। हामीलाई अहिले यो चुनावको मत परिणाम अनुसार हाम्रा सेयर सदस्य महानुभावहरूले जुन हिसाबले हामीहरूलाई विजय गराउनु भएको छ, लगभग मलाई लाग्छ जहाँ तक हामीले चुनावको भोट माग्ने क्रममा हामी जति पनि घर दैलोमा पुगेर आफ्ना वचनहरू बद्धता गरेका थियौँ, त्यस बद्धताको क्रमको आधार लिएर मलाई विजय गराउनु भएको छ। म किसानहरूको बिचमा बोलेको कुरा किसानकै काम गर्ने भएको हैसियतले म निश्चय पनि उहाँहरूलाई मैले बोलेको कुरा पुरा गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्त दर्शकवृन्द हेरिहाल्नुभयो अध्यक्ष र उपाध्यक्षले दिनुभएको अभिव्यक्ति। अब हामी यस कार्यक्रमलाई आज यहीँ विसर्जन गर्ने घोषणा गर्दछौँ। हस्त धन्यवाद, नमस्ते।